8 वर्षको बाल्य अवस्थामा नै आफूलाई जन्म दिने आमा गुमाएका नेपाल आइडल सिजन 2 का विजेता रवि ओडले कर्म दिने आमा पनि गुमाएका छन्। नेपाल आइडल भएको खुसी राम्ररी बाँड्न नपाउँदै उनले कर्म दिने आमा गुमाएका छन्। 2054 सालमा कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका गुलरियामा बाबु राजेन्द्र ओड र आमा उमा ओडको कोखबाट जन्मिएका रविले 8 वर्षको उमेरमै आमालाई गुमाएका थिए। नेपाल आइडल बनेपछि रवि सोमबार मात्रै धनगढी पुगेका थिए। सोमबारदेखि सम्मान तथा बधाई थाप्न व्यस्त रहेका रवि मंगलबार बिहानै आफ्नो घर पुगेका थिए। घर परिवार र आफन्तसँग करिब आधा घण्टा मात्रै बिताएका रवि त्यसपछि कृष्णपुर नगरपालिका, बेतकोट नगरपालिका र भीमदन्त नगरपालिकाले आयोजना गरेको बधाई तथा सम्मान कार्यक्रममै व्यस्त थिए। मंगलबार महेन्द्र नगरमै बसेका रविले बिहान पनि विभिन्न बधाई तथा सम्मान कार्यक्रममा सहभागी भएर घर पुग्ने र दिउँसो काठमाडौँ फर्कने कार्यतालिका थियो। तर जन्म दिने आमाको मृत्युपछि उनको अभाव हुन नदिई पालन पोषण र हुर्काउने 45 वर्षकी आमा विष्णु देवीलाई करेन्ट लागेको एक बिहानै खबर पाए। करेन्ट लागेर घाइते आमालाई उपचारका लागि धनगढी ल्याइयो। कञ्चनपुरमा रहेका रवि पनि अस्पतालका लागि हिँडे। उनले बाटैबाट अस्पतालका चिकित्सकलाई फोन गरेर आफू आइरहेको र जसरी भए पनि आफ्नी आमालाई बचाइदिन आग्रह गरेका थिए। रविले चिकित्सकले फोन गर्दा उनकी आमा विष्णुले संसार छोडिसकेकी थिइन्। अस्पताल पुग्न अगाडि नै उनको मृत्यु भइसकेको चिकित्सकले जानकारी दिएका छन्। बिहान 7 बजे छिमेकीको पानी तान्ने मोटर चलाउने क्रममा करेन्ट लागेर घाइते भएकी विष्णु देवीलाई अत्तरियामा उपचार हुन नसकेपछि धनगढीको सेती अञ्चल अस्पतालमा ल्याइएको थियो। सेती अञ्चल अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषित गरेपछि मृत घोषित गरेका थिए। मृतक विष्णुको शवलाई अहिले घरमा ल्याइएको छ। बुधबार नै गोदावरी घाटमा अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ। रविका बुबा भने 25 वर्षदेखि भारतको गुजरातमा वाचम्यानको काम गर्दै आएका थिए। उनी पनि बुधबार श्रीमतीको मृत्यु भएको खबरपछि नेपाल फर्कन थालेका छन्। करेन्ट लागेपछि घाइते रहेकी उनलाई बिहान 8:45 बजे सेती अञ्चल अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषित गरेको थियो। नेपाल आइडल विजेता बनेको खुसी साट्न नपाउँदै परिवारमा यस्तो दुःख खेपेका छन् रवि ओडले। रविकी आमा विष्णुदेवी ओडलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै हामी पनि बिदा हुन्छौँ। नमस्ते।